के छ मेरो दाजुभाइहरू, I hope सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। यतातिर पानी परेर हेर्नु न गाइस, पानी यहाँ OMG बवाल पानी परिरहेको छ कि। ड्युटीबाट आएको भिज्दै आइदियो कि, पुरा भिजेछ कि म त। आम्मो पुरा पानी पानी के। अब चाहिँ आम चाहिँ बवाल भएको छ यहाँ चाहिँ होइन। हेर्नु पानी चाहिँ खतरा परिरहेको छ कि पानी चाहिँ। OMG set duty गएको एकछिन त पानी पऱ्यो त्यहाँ कसरी, अनि त्यहाँ बसिरहेको थिएँ कि, अनि हल्का कम भयो, फेरि बाटोमा आएको बवाल परिदिरहेको कि पानी, पुरा भिज्दै आएको यार। तर मजा आएको थियो नि भिज्न चाहिँ। भरे पो झन् कसरी जाने हो कि, आम्बो पुरा पानी भरेछ कि यहाँ त सुस्ता। ओ हेर्नु न यहाँ त, हेर्नु न पानी बवाल पानी भरेछ नि, जाने ठाउँ छैन नि त यहाँ चाहिँ होइन। एक टाइपको त्यही भएर चाहिँ ब्लक भइदिरहेको कि पानी चाहिँ। अब आम चाहिँ बवाल भएको छ, अनि मजा आउँछ खान चाहिँ। कपडा सपडा सुकाएको केही थाहा छैन मलाई, छ कि छैन मेरो कपडाहरू बाहिर केही थाहा छैन। है बवाल पानी परिरहेको छ नि, मजा आयो क्या। बाटोमा त झन् बवाल बनाएर परेछ क्या। लगाइ अब चेन्जिङ सेन्जिङ हान्नुपर्ने हुन्छ हामीले चाहिँ, अनि किनकि फेरि धेरै भिज्यो भने त फेरि तबियत पनि सही हुँदैन नि त। अनि त्यही भएर चाहिँ चेन्जिङ सेन्जिङ हानेर चाहिँ आराम गर्नुपर्छ। पानीमा धेरै भिज्यो भने फेरि ज्वरो सोरो आउने त्यो खालको भाइब चाहिँ भइहाल्छ, किनकि फर्स्ट पानी हो नि त यहाँको फर्स्ट। अब सायद बर्खा चाहिँ चालु हुन्छ होला कि यतातिर, यहाँ तर फेरि बर्खा पनि छिटो हुन्छ नि त। तर भिज्न चाहिँ मलाई लास्ट मन लागिरहेको छ होइन, पानीमा चाहिँ नुहाउनु चाहिँ मन लागिरहेको छ होइन, बट म नुहाउँदिनँ। यति भिगिसक्यो, यति नै काफी हो। पुरा पानी पुरै भिगेछ। ल गाइस, सब कपडा सपडा चेन्ज गर्नु पऱ्यो। अनि त्यही हो, अब भरेतिर जानु पऱ्यो। भोलिदेखि पार्टी लगातार आइदिएछ। अनि आजभोलि लेट ब्लग पनि किन आइरहेको छ भन्दा चाहिँ अब हल्का बिजी भएर होइन, पार्टी सार्टीको अनि मोबाइल पनि त्यस्तै बिग्रिरहेको थियो, त्यही भएर चाहिँ हल्का क्यामेरा खोल्ने बित्तिकै नै मोबाइल तात्तिन्छ क्या। अनि त्यही भएर चाहिँ मैले आजभोलि चाहिँ त्यति साह्रो बनाएको थिएन। अनि आज चाहिँ पानी सानी परेको थियो, मौसम पनि बवाल छ क्या। अनि त्यही भएर चाहिँ आज चाहिँ स्टार्ट हानिदिएको मैले ब्लग चाहिँ। ल ठिक छ गाइस, अहिले चाहिँ आराम साराम गरौँ होइन, एकछिन यहाँको वेदर हेरौँ के कस्तो छ। अनि त्यसपछि होटल गएपछि देखाउँछु मैले। वेदर चाहिँ बवाल छ क्या, बिहानैदेखि बवाल थियो कि वेदर चाहिँ, पानी पर्दा पर्दा जस्तो भएको थियो, पानी चाहिँ पऱ्यो। 3 बजीदेखि परेको, अहिले चाहिँ 3:30 हुन लाग्छ, आधी घन्टा हुन लाग्यो पानी पर्न लाग्यो। तर बवाल पानी पर्दैछ क्या। आम्बो ल गाइस, यहाँको वेदर हेरौँ, त्यसपछि चाहिँ म चाहिँ सुत्छु। गाइस वेदर चाहिँ यस्तै छ होइन, यहाँ चाहिँ हेरेँ टक्क लगाएर न यतातिर पानी चाहिँ यस्तो भरेछ कि हेर्नु न, कचरा चाहिँ तर यसो बवाल छ है हाम्रोतिर कचरा चाहिँ। अनि यहाँ छ कि पानी चाहिँ हेर्नु न, यहाँ पुरा भरेछ कि पानीहरू खतरा। उतातिर पनि यहाँ चाहिँ पुरा भरेछ क्या पानी, जाने ठाउँ छैन नि त पानी, अनि त्यही भएर चाहिँ म चाहिँ चेन्जिङ सेन्जिङ हान्छु, त्यसपछि चाहिँ मजाले सुत्छु म। जाने बेला चाहिँ भेट्नुपर्ने हुन्छ मजाले।
गाइस उठ्यो यार, जानु पऱ्यो अब ड्युटीतिर। हेरौँ कस्तो हुन्छ आज चाहिँ, चल्छ फ्राइडे आज, हेरौँ I hope चलोस् राम्रै। बिहान चाहिँ त्यति साह्रो अर्डर थिएन, जम्मा 17-18 जनाको टेबल लागेको थियो, एउटा ठुलो टेबल लागेको थियो, बस त्यही टेबल चाहिँ पिकअप सिकअप गरेर आएको। एन्ड अब चाहिँ जाउँ हेरौँ भरे चाहिँ कस्तो चल्छ। ल गाइस निस्क्यौँ, यहाँको भ्यू हेर्दै, पानी सानी परेको थियो, हल्का गर्मी पनि घाम पनि लागेको छ। एन्ड वेदर चाहिँ बवाल देखेछ। एन्ड यहाँबाट निस्क्यौँ, सबैभन्दा पहिला ठुलो कुरा त्यही नै हो गाइस होइन, किनकि टाइम पनि हुन लागिसक्यो नि त। एन्ड त्यही भएर चाहिँ यहाँबाट निस्किनुपर्छ, वेदर हेर्दै जानु पऱ्यो अब होटलसम्म। आम खाँदै साथीले यहाँको आम दिएको हो नि, खसेर रहेछ आम दिएको क्या किन हो। यस्तै छ यहाँको माहौल होइन, हल्का फुल्का। एन्ड ड्युटी पनि होटल पनि पुगिसक्यो, माथि जानु पऱ्यो, काम साम हान्नु पऱ्यो, त्यही त हो नि सधैँको काम हाम्रो। चाहिँ फेरि यस्तो छ हाम्रो आज, हेरौँ चल्छ कस्तो आज चाहिँ है। एउटा सब पङ्खामा हाल्दै थिएँ, सब सुकिसकेको छ यार। सब चाहिँ कामसाम गर्नु पऱ्यो यार, त्यही त सेटिङ सेटिङ लगाउँछ। अनि त्यही सधैँ चाहिँ गरी त त्यस्तै हाम्रो काम चाहिँ होइन। अब टाइम पनि भइसकेको छ, 50 भइसकेको छ, 10 मिनटमा चाहिँ सेटिङ सेटिङ लगाउनु पऱ्यो गाइस। ल बिस्तारै बिस्तारै भेट्ने कुरा हुन्छ अब। हेलो गाइस, आइयो यार, बबाल अर्डर चलिरहने, 10:50सम्म चाहिँ बबाल अर्डर चलिरहेको थियो क्या। भर्खरै आएको 12 बजिसक्यो यार। आज चाहिँ हल्का लेट भयो किनकि लास्ट अर्डर चल्दैछ नि त। अनि त्यही भएर चाहिँ मेरो मोबाइल चाहिँ आज के भएको छ कि मेरो क्ल्यारिटी राम्रोसँग देखाइरहेको छैन क्या। मोबाइल बनाएदेखि खै के भयो मनै मरिसक्यो यार। एक त फेरि के भयो भने चाहिँ आजभोलि इस्यु मेरो चाहिँ युट्युबदेखि के भिडियो अपलोड नै भइरहेको छैन क्या, त्यो इस्यु। अनि भिडियोको अप्सनै देखाउँदैन क्या, देखाउँदा देखाउँछ भिडियो होइन, त्यहाँ भिडियो छैन भनेर चाहिँ देखाइदिन्छ क्या। अनि त्यही भएर चाहिँ मैले अपलोड पनि आजभोलि वाइटी स्टुडियोबाट गरिरहेको हुन्छ कि अपलोड पनि, तर हुन्छ नि त्यहाँबाट पनि अपलोड चाहिँ हुन्छ फेरि है, त्यहाँदेखि अपलोड गरिरहेको हुन्छ। ल ठिक छ गाइस, आइयो भर्खर फ्रेस फ्रेस भयो। एन्ड त्यही हो, यतातिर बिहान पनि दिउँसो चाहिँ पानी थियो नि त, अहिले चाहिँ सब सुकिसकेको छ कि, जस्ट त्यहाँ मात्र पानी छ क्या। अब चाहिँ त्यही हो गाइस, अब आम चाहिँ अब पानी पऱ्यो नि त, अब चाहिँ बवाल पाक्छ आम चाहिँ, मजा आउँछ। तर आम चाहिँ खाना चाहिँ अब चाहिँ आज चाहिँ खसेको पनि छैन, फेरि एउटा पनि छैन, खाली छ पुरा। के गर्नु त गाइस, गएँ अर्डर सर्डर हानेँ त्यस्तै। अनि कटिङ चाहिँ बवाल गरिदियो नि आज चाहिँ, हामीले चाहिँ कटिङ चाहिँ बवाल भएछ आज। भेज स्प्रिङ रोल बनाएँ एन्ड मन्चुरियनको लागि कटिङ मर्निङमा छ नि त भोलि भेज स्प्रिङ रोल चाहिँ हाम्रो चाहिँ। एन्ड त्यही भएर चाहिँ अनि सबै कटिङ सटिङ गरेर चाहिँ रेडी गरेर राखेको छ स्प्रिङ रोल चाहिँ। एन्ड फेरि मर्निङमा गएर चाहिँ सुप सुप बनाइदिनु पर्ने छ, त्यति काम मात्रै हो भोलि चाहिँ। अनि पर्सि चाहिँ फेरि पार्टी मिनिमम 200 जनाको पार्टी छ, एउटा 150 जनाको छ, अनि एउटा खै कतिजनाको छ यार, त्यसमा फेरि हाम्रो सबै हाम्रै छ क्या। फेरि 150 जनाकोमा चाहिँ मेन कोर्सहरू छ, Manchurian gravy, bone garlic fried rice and सबै थोकहरू कि हामीले चाहिँ स्टार्टर पनि लगेर देखेर सबै हाम्रै छ क्या। छँदैछ अरूको पनि छ एन्ड धेरै चाहिँ हाम्रो छ क्या मेन कोर्सहरू स्टार्टरहरू। ल ठिक छ गाइस, अब गर्नै पऱ्यो होइन, नगरे चाहिँ के हुन्छ त। अनि पार्टी सार्टी पनि अब त्यस्तै आउने भनेको फ्राइडे सटरडे सन्डे 3 दिन हो क्या पार्टी आउने भनेको। आज चाहिँ थिएन फ्राइडेको दिन। साथी हो क्या, त्यसको टाउको फुट्यो भन्दै थियो यार बिचराको। ओइ कालु, असु, अन्सु, कहाँ जा रहा है, क्या हुआ? ओके आजा। बिचराको अस्ति दारू पिउन गएछ साथीसँग, आफ्नै दाइसँग, फुपूको छोरासँग, साला दुइटै आफैमा लडेर चाहिँ यहाँ टाका लागेछ, 3 टाका भन्दै थियो यार केटाहरू चाहिँ होइन। ल ठिक छ गाइस होइन, आजको लागि चाहिँ यतितिर इन्ड गर्न चाहेँ मैले चाहिँ, किनकि हल्का टाउको दुखेछ यार, पानीमा भिगेको थिएन त्यसमा दिउँसो, मेरो पानीमा भिग्यो कि टाउको दुखिहाल्छ कि फेरि, अझ नुहाउने कुरा गरिरहेको थिएँ मैले, नुहाएन, त्यही भएर नि ठिकै छ। ल ठिक छ गाइस होइन, टाउको साउको दुखेछ हल्का, आराम साराम गर्छु। एन्ड यो भिडियो चाहिँ अपलोड गर्नुपर्छ, एडिट गर्नुपर्ने छ यार, एडिट गरेर चाहिँ अनि अपलोड गर्नुपर्ने छ। एन्ड त्यही त हो नि, अपलोड सपलोड गर्छु एन्ड त्यसपछि चाहिँ सुत्छु म। अहिले चाहिँ अपलोड गर्दैन, अहिले चाहिँ एडिट सेडिट गरेर चाहिँ अनि युट्युबमा राखिदिन्छु, भोलि चाहिँ अपलोड गरिदिन्छु। ल गाइस, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट भ्लगमा न्यू कन्टेन्ट लिएर। हस् त, जय नेपाल।